दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको राजनीतिक अवस्था, यहाँ उत्पन्न राजनीतिक जटिलताहरू र यसको निकासमा केन्द्रित हुन गइरहेका छौँ। खास गरी सत्तापक्ष र विपक्षी राजनीतिक दलहरूका गतिविधि र उनीहरूले लिएका नीतिका कारण मुलुकमा देखा परेका सङ्कटहरू र यसको समाधान मूलतः आज हाम्रो छलफलको विषय बनेको छ र यसको निम्ति विश्लेषक एवं लेखक अनिल योगी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो काङ्ग्रेस र एमालेको समीकरण बन्नुको पछाडिको प्रमुख उद्देश्य थियो देशमा राजनीतिक स्थायित्व कायम गर्ने, पोलिटिकल स्टेबिलिटी। यो काङ्ग्रेस र एमाले भन्दै आएका कुरा हुन्। जहिले पनि यहाँ अस्थिरता भयो, 6-6 महिनामा सरकारहरू ढल्न थाले, हामी अब देशलाई एउटा स्थिरता दिन्छौँ भनेर यो समीकरण बन्यो। सरकार पनि बनाएका छन्, 1.5 महिना पनि बित्यो, केही न केही सुधारका सङ्केतहरू देखा पर्नुपर्ने त हो। यो अहिलेसम्मको अवस्था र विपक्षीका गतिविधिलाई समेत ध्यानमा राख्दा हामी के सही मार्गमा, काङ्ग्रेस र एमाले भने जस्तो विकासको मार्गमा, राजनीतिक स्थायित्वको मार्गमा, शान्तिको मार्गमा अघि बढिरहेछौँ?
मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, किनकि नेपालका पार्टी र नेताहरूको नियत सफा छैन क्या। आफ्नो देश बलियो बनाउने र आफ्नो देशको जनतालाई आफ्नै देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्ने, आर्थिक, राजनीतिक, सामाजिक हिसाबले अलि जिम्मेवार भएर हामीले मुलुक हाँक्नुपर्छ, समाजलाई नेतृत्व दिनुपर्छ भन्ने चिन्तनबाट त च्युत पार्टी र पार्टीका नेताहरूका गतिविधिले त यो 30-35 वर्ष बेहोरिसक्यौँ त हामीले। अब एक डेढ महिनामा यिनीहरूले गर्ने गतिविधिबाट, यिनीहरूले त्यो फलाक्ने यिनीहरूका चाहिँ भाषणबाट देश बन्छ र बनिहाल्थ्यो नि अहिलेसम्म।
यो मेजर टु पार्टी जुन उद्देश्यले बनेका थिए नि, काङ्ग्रेस र एमाले मिल्नु भनेको त सङ्ख्याको हिसाबमा त यिनीहरूलाई केही समस्या छैन।
त्यो केही पनि छैन।
अब यिनीहरूले आफ्नो मार्गनिर्देश के हो, लक्ष्य के हो भन्ने कुरा सात बुँदा स्पष्ट गरिसकेका छन्। तैपनि यो गतिमा किन शिथिलता छ?
होइन, गति त्यो कसैले हालिदिएर कुनै शासकको गति बढ्ने होइन, उसको आफ्नै गति हुनुपर्छ। यिनीहरूको स्वतन्त्रता गुमाएको छ क्या यिनीहरूले। यो राष्ट्रलाई बलियो बनाउने स्वतन्त्रता गुमाएर ल्याएको व्यवस्था हो क्या यो। यसको पछाडि त विदेशीहरू छन् नि। मैले बारम्बार तपाईँहरूसँग भनेको छु, अरू आम संसारमा पनि मैले भन्छु यो कुरा, किनकि यो 46देखि अहिलेसम्मको राजनीतिलाई हेर्दाखेरि महत्त्वपूर्ण काम कुराहरू विदेशीको पक्षमा भए क्या, नेपाल र नेपालीको हितमा भएनन्। चाहे त्यो माओवादीको 10 वर्षको युद्ध भन्नुहोस्, चाहे त्यो प्रधानमन्त्री शेरबहादुर हुँदा ताका गरिएको त्यो महाकाली सन्धि भन्नुहोस्, ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कस्तो भूमिका थियो होइन। प्रतिपक्ष र सत्तापक्ष मिलेर राष्ट्रघात गर्ने होइन। अब माओवादी द्वन्द्व व्यवस्थापनको नाममा अथवा त्यो युद्धले गरेको बर्बादी, त्यसपछिका आर्थिक, सामाजिक, राजनीतिक बर्बादी कहाँ पुगाए यिनीहरूले हेर्नुहोस् न। त्यसो यिनीहरूबाट अपेक्षा गर्नु भनेको हो मलाई लाग्छ त्यो न्यायसङ्गत होइन जस्तो लाग्छ कि नेपालीहरूले नबुझिदिएको हुनाले समस्या भयो।
अब अहिलेको यो अवस्था कसरी सिर्जना भयो त? जस्तो काङ्ग्रेस एमालेलाई कसले मिलाइदियो र यिनीहरूको उद्देश्य के हो त?
होइन, अब यिनलाई जसले यो संविधान निर्माणमा लगानी गरेको छ, जसले नेपाललाई र नेपाली जातिलाई अन्त्यहीन द्वन्द्वको घनचक्करमा फसाउने डिजाइन बनाएको छ, त्यसले नै जोड्ने हो। कसैलाई अलग गराउने, कसैलाई जोड्ने, त्यो काममा उनीहरू खुलेर लागेको देखिन्छ।
को हो त त्यो शक्ति?
त्यो हामीले देख्यौँ नि, यो यिनीहरूको सरकार बनिसकेपछि प्रधानमन्त्रीदेखि लिएर जिम्मेवार मन्त्रीहरू कहाँ विदेशी राजदूतहरूको लर्को लाग्यो नि है। हामीलाई सबै सबै
त्यो त सबै देशका राजदूत लागे, प्राय महत्त्वपूर्ण हाम्रा छिमेकीदेखि लिएर बाहिरका जुन जुन राष्ट्रको हामी बढी चर्चा गर्ने गर्छौँ ती राष्ट्रका राजदूतहरू गए भने त मूलतः अब यो काङ्ग्रेस र एमालेलाई बनाउने शक्ति को हो त?
एकदम होइन। मलाई लाग्छ यो हिन्दुस्तानीहरूलाई हामीले पृथक राखेर नेपालको यो सत्ता परिवर्तन, यो माइक्रो म्यानेजमेन्ट भन्छ नि कि अङ्ग्रेजीमा, त्यो हिन्दुस्तानीलाई अलग राखेर सोच्न सकिँदैन। उनीहरूको कहीँ न कहीँ संलग्नता हुन्छ। र अहिले त पछिल्लो समयमा अब अमेरिकनहरूले पनि यो संविधानलाई, यो विधि व्यवस्थालाई जोगाइराख्नका निमित्त उनीहरू पनि सक्रिय छन्। अब पश्चिमाहरूको त कुरै भएन,
अब ओलीको मामिलामा त ओली के हिन्दुस्तानका रुचाएका पात्र हुन् र?
मलाई त्यस्तो लाग्दैन।
अनि उसले नचाहिकन उसको भूमिका कसरी हुन्छ त?
होइन, त्यो त उनीहरूले आवश्यकता अनुसार उपयोग गर्ने कुरा हो नि त, त्यो त गर्छन् नि उनीहरूले। उनीहरूले कसैलाई यो विरोधी हो भनेर तत्काल आफ्नो के अरे देशका हित विपरीत काम कुराहरू गर्न कोही तयार भयो भने या त मारिदिन्छन् या त सत्ताबाट हटाइदिन्छन्, के के गर्ने हो त्यो त
भनेपछि ओलीमाथि हिन्दुस्तानको सदाशयता छ।
त्यो रहन्छ उनीहरूको। त्यो एकजना त्यो गुप्तचर विभागको रहको एकजना के समथिङ यादव भन्नेले आएर यहाँ किताब निकाल्यो होइन, त्यो पढ्यौँ हामीले, उसले बोलेको कुरा पनि सुन्यौँ। यो लिपुलेक लिम्पियाधुराको विषय उठान भएपछि यहाँका सबै पार्टीहरूको सहमतिमा त्यो चुचे नक्सा बनाएपछि भारतका विरुद्धमा उभियो है ओली भन्ने ढङ्गले प्रचार प्रसार गरे हिन्दुस्तानी मिडियाहरूले। रहको प्रमुख गएर सम्झाएपछि ओली अनुकूल भएको भन्थे नि त उनी। त्यो त्यो रोकियो भने त्यो खण्डन गरेन नि त कसैले।
त्यसपछि त्यो प्रक्रिया रोकियो, त्यो ठुलो चर्चामा पनि रह्यो। गोयल अब बालुवाटारमै गएर मध्यरातमा भेटेको कुरा त राष्ट्रिय राजनीतिमा एक ठुलो चर्चाको विषय बन्यो।
हो गोयल
अब आजसम्म पनि माओवादी लगायतका विपक्षीहरूले त यो कुरा संसदमा उठाइ नै रहन्छन्।
छैन होइन, यो कोही पनि भन्नुहोस् न। अब हाम्रो दाहालजी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी 10 वर्षको युद्धको पिरियडमा 8 वर्ष त त्यहाँ बस्नु भएको छ बाबुरामजीहरू। तपाईँ भारतको विरुद्ध, भारत राज्यका विरुद्ध लड्ने कुनै राजनीतिक शक्ति अथवा त्यस्तो समूहलाई नेपालमा हामीले राखेर लडाउन सक्छौँ?
तर हामी कहाँ त भारतभन्दा पनि अहिले पश्चिमा शक्तिहरू, त्यसमा पनि अमेरिका बढी हाबी भयो भन्छन् नि।
त्यो त हो नै। त्यो एमसिसी पास व्याख्यात्मक टिप्पणी गरेर गर्नुपर्ने ठाउँमा पुगेन त यिनीहरू, पुगाएको हो नि त।
एमसिसीका परियोजनाहरू फटाफट अगाडि बढिरहेछन्, ठेक्कापट्टा लागिरहेछ।
बिआरआईमा छलफल गर्नुपर्छ भन्छन् यिनीहरू, त कसले ल्याएको यिनीहरूलाई थाहा छ नि त अहिले त सबैलाई।
तर बिआरआईका केही परियोजना पनि अस्ति हस्ताक्षर गरे।
त्यो त गर्नुपर्ने हुन्छ, बाध्यता हुन्छ नि, किन ऊ पनि बलियो चाहिँ राष्ट्र हो, छिमेकी हो, उसको कुरा केही पनि नसुन्ने अनि एउटाको मात्रै कुरा सुन्ने भएपछि त समस्या हुन्छ नि।
अब ठ्याक्कै भन्दाखेरि काङ्ग्रेस र एमालेको यो समीकरणलाई ब्याकिङ स्पष्ट रूपमा भन्दा कसको हो त? अमेरिकाको हो कि चीनको हो कि भारतको हो कि?
अब यिनीहरूलाई अहिले सबैको छ, सबैको कुरा सुन्नुपर्ने बाध्यतामा छन् यिनीहरू, पार्टीका नेताहरू। यो शासन व्यवस्था र यो संविधानलाई जसले बोकिराखेका छन् उनीहरूले सबैका कुरा सुन्नुपर्छ, किनकि उनीहरूको इन्भेस्ट छ नि त राजनीतिक। यिनीहरूलाई सत्ता
त्यो त राम्रो होइन र सबैलाई सन्तुलित अवस्थामा राखेर अगाडि बढ्न सक्नु
सन्तुलित कसरी सन्तुलित हुन्छ? विदेशीका कुरा सुनेर देश चलाउने कुरा पनि सन्तुलित हो भन्न मिल्छ र हामीले?
नै। छिमेकी एउटा परराष्ट्र नीति त हुन्छ नि,
परराष्ट्र के बाँकी छ हामी?
विदेशीहरूसँग सम्बन्ध त राख्नु पर्यो नि।
सम्बन्ध त सबैसँग राख्ने कुरा हुन्छ, त सम्बन्ध राख्नका निमित्त तपाईँको चिन्तन चरित्र ठिक हुनु पऱ्यो नि, तपाईँ आफ्नो देशप्रति इमान्दार भएको हुनु पऱ्यो नि। यिनीहरूले भनेको सुन्यौँ नि हामीले, हामी के अरे हिन्दुस्तानी अनुकूल कम्फोर्टेबल गभर्मेन्ट चलाउनुपर्छ, शासन चलाउनुपर्छ, के भनेको थियो? विदेशी अनुकूल शासन चलाउनुपर्छ भनेर हाकाहाकी भन्ने मान्छेहरू कतिचोटि प्रधानमन्त्री भए नेपालमा?
त्यो त प्रचण्डले भनेका हुन् हिजो।
प्रचण्डले भने ओलीको राष्ट्रवाद के हो त? देउवाको राष्ट्रवाद के हो? 35-36 वर्षसम्म देशलाई मानिस बस्न नसकिने बनाउने काम यिनीहरूबाट भएको होइन। यो कुरा भन्नु पर्यो क्या।
आज यिनीहरूले आफ्नो प्रमुख उद्देश्य एउटा संविधान संशोधन भनेका छन्। त्यो संविधान संशोधन किन यसलाई पहिलो प्राथमिकता दिइयो र त्यो मार्फत यिनीहरूले गर्न खोजेको कुरा के हो?
होइन, यो फेरि नक्कली कुरा हो। यो संविधान तपाईँले आफ्नो विचार सही नबनाउने, तपाईँ आफ्नो देशको पक्षमा उभिनका निमित्त तयार नहुने, जनताको देशभित्र बस्न र बाँच्न सक्ने स्थिति विधि व्यवस्था सम्पूर्ण रूपले ध्वस्त पारिदिएको छ। अनि के हो संविधान भने? यिनीहरूले हिजो भनेको होइन, त्यो संविधान सभाबाट संविधान बनाएपछि सारा समस्या हल हुन्छ भन्थे त यिनी प्रचण्डहरू। यो त झुटको खेती
विश्वकै उत्कृष्ट संविधान
गर्ने मान्छेहरू हुन् यिनीहरू। यिनीहरू कुनै पोलिटिकल
नै संविधान संशोधन भनिरहेका छन्, तर संशोधन गर्नको निम्ति कुनै गृह कार्य छैन, 1.5 महिना बितिसक्यो।
छैन, केही पनि छैन।
अब यो खालि एउटा नाराका रूपमा मात्रै अगाडि बढाएको हो, त्यो देखिन्छ अहिलेसम्म गृह कार्य हेर्दाखेरि, गृह कार्य केही नभएको देखेर। यो ट्याक्टिस चाहिँ के हो त? सत्ता टिकाउने मात्रै हो?
त्यो सत्ता टिकाउने हो, सत्ता टिकाउने भनिराख्ने एकदम।
संविधान संशोधन भनिराख्ने, भ्रम छरिराख्ने, आश्वासन दिइराख्ने।
त्यो संसदभित्र हेर्नुहोस् न, त्यो एक दुई दिनकै बिचमा यिनीहरूले कस्तो खालको त्यहाँभित्र हङ्गामा गरे होइन। प्रचण्डले पनि अब सुन्दाखेरि त बडा देशकै हितको लागि होइन, भ्रष्टाचारकै विरुद्धमा बोले जस्तो सुनियो नि त। अनि त्यसपछि फेरि यो हिंसा, माओवादी हिंसा,
हरेक प्रतिपक्षको नेता संसदमा बोल्दाखेरि यसले सत्ता पायो भने त यो देशलाई स्वर्गै बनाउँथ्यो, रामराज्य बनाउँथ्यो भन्ने मान्छेलाई प्रतीत हुन्छ।
वाह।
तर जब त्यो सत्तामा पुग्छ यो पनि उइड्याङको मुला रहेछ।
अनि भने नि यो व्यवस्था नै यो यस्तै मान्छेहरूको लागि फलिफाप हुने व्यवस्था हो क्या। यसमा कुनै सिद्धान्त पनि नचाहिने, कुनै चरित्र पनि नचाहिने, कुनै आफ्नो खालको एउटा मौलिकताको पनि हेक्का राख्न नपर्ने होइन। त्यो मान्छेलाई मलाई त लाग्छ त्यो प्रधानमन्त्री भएकोलाई म के भइरहेको छु भन्ने पनि थाहा छैन जस्तो छ क्या। यो कसले अरूले बनाइदिने होइन।
जस्तो यहाँले व्यवस्थामाथि प्रश्न उठाइरहनु भयो, तर हाम्रो जस्तै व्यवस्था भएका संसारमा थुप्रै राष्ट्रहरू छन्, ती देशहरूमा त विकासै भएको छ, शान्ति नै छ, त्यहाँ त समस्या देखिँदैन नि।
होइन, त्यहाँ त संविधान अनुकूल, समाज अनुकूल, आफ्नो राष्ट्रप्रति जिम्मेवार भएर काम गर्ने मानिसहरूको कुरा सुनवाई हुन्छ नि त।
त्यस कारण व्यवस्थाको समस्या हो र यो नि।
व्यवस्थाको समस्या होइन भने, व्यवस्था कुनै पनि समस्या हुँदैन। व्यवस्था अमूर्त कुरा हो। हेर्नुहोस्, त्यो व्यवस्थालाई व्यवस्था जस्तो बनाउने त शासकले हो नि त, जसले नेतृत्व गर्छ उसले हो नि।
हो।
तपाईँको यो टेलिभिजनमा छ नि नेतृत्व। तपाईँले अहिले मसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ जिम्मेवार भएर बस्नुभयो नि, मलाई पनि जिम्मेवार भएर बस्न कुरा गर्न म बाध्य भएँ नि। त्यो व्यवस्था भनेको त्यो हो क्या। यिनीहरूले कुनै यिनीहरूको बोल्ने रङ्ग ढङ्ग होइन, यिनीहरूको अक्कल, अरू कसैका विचार बोकेर गरेको नक्कल हेर्नुहोस् त कस्तो छ। कसैले कम
अब हाम्रो देशका व्यवस्थापकहरू, शासकहरू किन बिग्रे त, किन यस्ता भए?
होइन, यिनीहरूको बुद्धि नै त्यति हो भन्छु म। यो बढ्ता बोले जस्तो होला होइन, किनकि 30-30 वर्षसम्म यी प्राणीहरूलाई बोक्यौँ नि हामीले, कति त मरिसके होइन। गिरिजाप्रसादलाई मैले 57मा भेटेको थिएँ, उहाँ प्रधानमन्त्री हुँदाखेरि मरिसक्नुभयो, कति नेताहरू मरे नि होइन। यिनीहरूको बुद्धि नै यति हो क्या कि अरूको बुद्धिमा हिँड्नेको आफ्नो बुद्धि हुँदैन।
अरूको भने विदेशीहरूले चलाए यिनीहरूले।
त्यो सिधा कुरा, विदेशी
यी जतिसुकै पढे लेखेका भए पनि, जति क्षमतावान, जति जेल परेका, जति अनुभवी भए पनि यिनीहरू विदेशीको रिमोटमा चल्ने भए।
काम छैन एकदम। त्यो उनीहरूको बाध्यता हुने रहेछ क्या। अब मलाई कसैको चाहिँ विदेशीले न मलाई भन्न सक्छ न मलाई बाध्यता छ, अनि
विदेशीले हामी कहाँ गर्ने भनेको घाटाको काम मात्रै हो हाम्रो लागि।
हामीलाई त सिद्ध्याउने हो नि उनीहरूले त एकदम।
सबै विदेशी, चाहे नजिकका हुन् चाहे टाढाका हुन्,
हामीले
हामीलाई सिद्ध्याएर उनीहरूलाई के फाइदा छ?
अनि त्यस्तो अब कुनै पनि राष्ट्रलाई हेरौँ न हामीले, शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूलाई यो 3 दशकमा देख्यौँ नि हामीले, यो व्यवस्था र त्यो व्यवस्थाको नाममा धेरै राष्ट्रहरूलाई सखाप बनाइदिए नि, त्यहाँको दुनियाँलाई सिद्ध्याइदिए नि, त्यहाँको अर्थव्यवस्था
हामीलाई सिद्ध्याउने कि उनीहरूले उपयोग गर्ने,
होइन। अब आफू अनुकूल नेपालीहरूलाई बनाएर कसलाई के फाइदा छ भन्नुहोस् त? न हिन्दुस्तानलाई फाइदा छ, न चिनियालाई फाइदा छ, न अमेरिकनलाई फाइदा छ। हामीले के गर्न सक्छौँ? यो त कुल्ली उत्पादन गर्ने भूगोल न हो, यो त देश रहेन नि। हामीले कसैका पछाडि उभिदिएर कसैलाई मद्दत पुग्ने खालको हैसियत राख्यौँ हामीले राष्ट्रको र नेपालीहरूको? नेपालको शासकको कुनै हैसियत छ अहिले? छैन नि। त्यसो भए हामीलाई सिद्ध्याउने नै हो। शक्ति राष्ट्रहरूले आफ्नो वर्चस्वलाई, आफ्नो त्यो अधिपत्यलाई मजबुत बनाउनका निमित्तका प्रतिस्पर्धाहरू हुने।
कब्जै गर्ने,
यो यहाँ राजनीतिक घटनाक्रम हामीले यहीँ भित्रैबाट भइराखेको छ भन्छौँ।
त्यो भौतिक रूपमा कब्जा गर्ने, भूमि लिने कि चाहिँ एउटा कोलोनी हुन्छ नि। हामी पहिला त्यो एउटा होइन कोलोनियल युग थियो नि त,
होइन, त्यस्ता त धेरै हिन्दुस्तानीहरूले बनाएका डकुमेन्टहरू पनि त्यो जगजाहेर छन् नि। उनीहरूले यति समयभित्रसम्ममा नेपाल चाहिँ गाभ्नुपर्छसम्म भने नि त उनीहरूले लिखितै डकुमेन्ट बनाए छन् उनी बनाए नि होइन।
वल्लभभाइ पटेल लगायतका थुप्रै कुराहरू छन्।
तपाईँको अब पछिल्लो समय त्यो नागरिकताका कुराहरू आए नि होइन, 40 लाख त
हो, भारत भ्रमणमा जाँदाखेरि विधेयक पास गरेर जानुपर्ने अवस्था, प्रमाणीकरण गरेर।
जानुपर्ने बा हो। त्यो किन भारतको पार्लियामेन्टमै त्यहाँको जिम्मेवार मन्त्रीले, त्यो गृहमन्त्रीले 40 लाख हाम्रा हिन्दुस्तानीहरूलाई नेपालमा नागरिकता दिलायौँ भनेर बोलेकै छैन नि उनले। भोलि गरौँ न त, अब के भन्छ, सङ्घीयता बनाएको छ, अब कुनै एउटा प्रदेशले जनमत सङ्ग्रह माग्यो, के गर्ने त्यसपछि?
जनमत सङ्ग्रहको व्यवस्था त हाम्रो संविधानमै छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्छौँ, जनसङ्ख्या कसरी बढिरहेछ देशमा।
आत्मनिर्णयको अनि सानो एउटा देशलाई सङ्घीयताको नाममा टुक्रा पारिसकेका छ, अनि आत्मनिर्णयको अधिकारको बहस चलाउने देश, यो देश राख्ने खेल हो त यो, होइन? होइन,
अब हाम्रै प्रदेशको संरचना गर्दाखेरि पनि 7वटा प्रदेशमा हाम्रो मध्य प्रदेशको संरचना कस्तो छ त? वास्तवमा प्रदेशहरू त हिमाल पहाड तराई जोडिएर बन्नुपर्ने भन्ने एउटा सिद्धान्त हो नि। हाम्रो त सामर्थ्यका आधारमा, पहिचानका आधारमा भन्ने हो नि। त्यो अनुसार के मध्य प्रदेश अथवा 2 नम्बर प्रदेश त्यसअनुसार छ त भन्ने प्रश्न त आज पनि जिउँदो छ।
उठिरहेछ त। यो प्रदेश सङ्घीयताको विषयमा हामीलाई भन्दा बढी चासो, चिन्ता, छलफल, त्यसको कति चाहिँ 15 बनाउने कि 16 बनाउने कि 11 बनाउने कि 12 बनाउने कि, त्यो सबै कुरामा त विदेशीहरूको सहभागिता थियो नि। यहाँका 5 स्टार होटलमा उनीहरूले सेमिनार गरे, उनीहरूले गरेको डिजाइन अनुसार यो 7वटा प्रदेशमा गएको हो, होइन? त त्यो एक प्रकारले राज्य विखण्डन नै हो त्यो। अब मान्नुहोस् तपाईँले भोलि एकीकरण गर्नुभयो भने त्यो सङ्घको नाममा यिनीहरू लड्छ।
अहिले त्यसका विरुद्ध पनि आन्दोलन उठ्न थालिसक्यो। जसरी नामाङ्कन भएको छ नि, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, हामी त देखिरहेछौँ नि त पूर्वतिर पहिचानका नाममा आन्दोलन सुरु भइसक्यो। उनीहरूले घोषणै गरिसके अब मङ्सिर 1 गते विराटनगर कब्जा गर्ने। अस्ति उपनिर्वाचनमा उनीहरूको मत पनि हामीले देख्यौँ, शक्ति उनीहरूको बढेको छ। अब त्यो पूर्वमा मात्र सीमित गर्ने होइन, देशभर लैजाने हो। भनेपछि अहिलेको जो व्यवस्था छ, जो नामाङ्कन छ, त्यस विरुद्ध एक किसिमको उभार त आइरहेको छ।
त्यो त यो संविधानले, यो विधि र व्यवस्थाले उत्पादन गरेका द्वन्द्वका कारखानाहरू हुने, त्यसमा नेपालीहरू फँसेका छन्। मुलुकले सजिलै आफ्नो गन्तव्य तय गर्न सक्दैन। अब
एउटा द्वन्द्व चाहिँ हामी अन्त्य गर्नतर्फ गयौँ, जस्तो टिआरसी भने होइन, अब यो टिआरसी विधेयक त पास गरे नि, प्रमाणीकरण पनि भइसक्यो। अब आयोगहरू बनाएर यसलाई थायी शान्तितर्फ लैजाने भनेका छन्, चुनौतीहरू आफ्नो ठाउँमा होलान्। अब यो टुङ्गिने बाटोतर्फ लैजाँदा लैजाँदै कसैको सहमतिमा होस् अथवा जबरजस्ती होस्, एउटा प्रक्रिया यिनीहरूले टुङ्ग्याउनतर्फ त गए, यो नटुङ्गिँदै अर्को द्वन्द्वको सुरुवात हुने भयो।
होइन, यिनीहरूको त धन्दा, यिनीहरूलाई त्यही गर्नकै लागि बोकेको हो क्या विदेशीले। यिनीहरूलाई पैसा दिने, यिनीहरूका पार्टी चलाइदिने, यिनीहरूका घर चलाइदिने, होइन, त्यो सबै काम यही गराउनकै लागि हो नि त खर्च गरेको। विदेशीले माया गरेर गरे हो र यिनीहरूलाई, होइन?
यिनीहरू विरुद्ध आन्दोलन गर्नेहरू चाहिँ को हुने फेरि? जस्तो कोही चाहिँ धर्मका नाममा गरिएका छन्, कोही व्यवस्थाका नाममा गरिएका छन्, राज संस्था पक्षधरहरू पनि छन् नि, उनीहरूले त यिनीहरूलाई सपोर्ट गर्दैनन्, धर्मका नाममा छन्। अब मैले पहिचानवादीहरूको उदाहरण दिएँ, यिनीहरू पनि यिनीहरूकै विरुद्धमा हो होइन। अनि यिनीहरूको शक्ति के हो त? के यिनीहरू जायज हो, ठिक हो?
होइन, मलाई त्यस्तो लाग्छ नेपालमा कसैले स्वाधीन विवेक राखेर कुनै काम कुराहरू अगाडि राख्छ र त्यसरी काम गर्छ, मलाई त्यस्तो लाग्दैन। जो स्वाधीन छ त्यो कमजोर छ। जो यो देशलाई आफ्नै बुद्धि र विवेकका आधारमा हाँक्न पाउनुपर्छ भनेर दाबी गर्ने हैसियत राख्छ, होइन, मसिनो स्वरमा भए पनि त्यो भन्न सक्छ, त्यो कमजोर छ। जति जसले बढ्ता तडक भडक गर्छ तिनीहरू बाह्य तागतहरूसँग जोडिएका हुन्छन्। त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ, चाहे तपाईँ धर्ममा भन्नुहोस् चाहे राजनीतिमा भन्नुहोस्।
चाहे पुराना दल भनौँ चाहे नयाँ दल भनौँ,
देख्नु भएन नि मधेस आन्दोलनको नाममा त्यो उता नाकातिर भात पकाउँदै उताकाले आएर भात पकाइदिने, होइन, मासु भात खाने अनि यतातिर ढुङ्गा हान्ने काम, यस्तो देश हो नि त यो त। त्यो मऱ्यो मऱ्यो के, राज्य मऱ्यो भन्छु म यसलाई। किनभने जब जिम्मेवार राज्यका सम्पूर्ण अवयवहरू नै विदेशीका डिजाइनमा राज्य सत्तामा आएकाहरूसँग गुलामी गरेर उनीहरूको गोडामा स्वाभिमानको चाहिँ भेटी चढाएर, होइन, उनीहरूलाई सलामी ठोकेर अनि जागिर खाने जो काम हुन थाल्छ नि, अनि त्यो यस्तै हुन्छ।
यो अवस्था किन हुन्छ भन्नुहोस् त? जस्तो अब वर्षौँदेखि काङ्ग्रेस एमालेहरूले यो देशमा शासन चलाए, पछि बिचमा माओवादी आयो, माओवादी भने पनि अब पुरानो दल भइसक्यो। अब यिनीहरूले सकेनन् भनेपछि रासोपा आयो, रवि लामिछानेहरूको, सीके राउतहरू जस्ता पात्रहरू आए, यिनका बारेमा पनि मूल्याङ्कन त्यस्तै छ। यिनीहरू पनि अब यिनीहरूले पनि केही गर्दैनन्, विदेशीहरूको यिनीहरूमाथि पनि प्रभाव छ भन्ने, पुरानामाथि अविश्वास भइरहेको बेला, पुरानामाथि प्रश्नहरू भइरहेको बेलामा जो नयाँ राजनीतिक दल र नेताहरू आए, जो माथि मान्छेहरूको आशा थियो, भोट दिए, राम्रो भोट दिएर छोटो समयमै विजय गराएर संसदमा पठाए, मन्त्री बनाए, तिनीहरूको परिस्थिति पनि किन यस्तै?
होइन, यो व्यवस्थाले मानिस बन्न दिँदैन कि, उल्लु उत्पादन गर्ने व्यवस्था हो कि यो चाहिँ। यो सुन्दाखेरि कसैलाई नमिठो लाग्ला। यो व्यवस्थामा कसले आफ्नो राष्ट्रको, स्वयं आफ्नो र आफ्नो समाजको चाहिँ त्यो ओज होइन, त्यो एउटा महत्त्वको वृद्धि गर्न सक्यो त, गरायो त।
यो व्यवस्था भनेको गणतन्त्रको व्यवस्था
यो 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 सिस्टम नै समस्या हो क्या। यो महत्त्वकाङ्क्षी, क्षमता कम भएका, महत्त्वकाङ्क्षा बढी भएका मान्छेहरूले खेल्ने व्यवस्था हो क्या यो।
कि एउटा यस्तो मेसिन भयो जुनसुकै वस्तु पनि त्यो मेसिनभित्र हालिदियो भने एउटै आकारमा निस्किन्छ नि,
एकदम यो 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 सिस्टमले नै यस्तो गराउँछ क्या। हेर्नुहोस् न कस्तो रमाइलो हो।
र इँटाको साँचो जस्तो, त्यो साँचोमा जे जस्तो गरे पनि एउटै आकारमा निस्किन्छ नि।
अनि त्यो माओवादीका त्यो पुष्पकमल दाहालदेखि त्यो अस्ति त त्यहाँ त्यो देवेन्द्र पौडेलहरूको सुने मैले होइन, हिजो संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर त्यत्रो युद्ध गर्नेहरू त्यही संसदभित्र आएर तिनीहरूले त्यो के यहाँ त जस्तो नाटक पनि हेर्ने
एक दुई वर्ष बाध्यता थियो होला, तर आज यति लामो समय भइसक्दा त उनीहरूले आफ्नो सिद्धान्तमा त टेक्नुपर्ने हो।
त्यो व्यवस्था कस्तो
संसदीय व्यवस्थाको विरुद्धमा जनआन्दोलन गर्ने, अब त्यही संसदमा आएर त्यसको चाहिँ आनन्द लिइरहने
होइन। होइन, अरूले ढाँटेको, रविले ढाँटेको, अर्को कसैले ढाँटेको कुरालाई त म त्यति महत्त्व दिन्न होइन, किनकि यो व्यवस्थाले ढाँट्न सिकाउँछ, जनतालाई भ्रममा पार्न चाहिँ सिकाउँछ। अब गरिबी छ, राजनीतिक चेतना स्तर पनि त्यो यो अहिले हामीले अवलम्बन गरेको व्यवस्था अनुसार त्यसरी विकसित भएको छैन नेपालीहरूको। त्यहाँ त्यो झुटको खेती गर्ने, ढाँट्ने, त्यस्तो छल्ने त आउलान् क्या, तर माओवादी युद्ध त्यो झुट र ढाँट छलमा भएको थिएन क्या। त्यसमा केही निश्चित एजेन्डाहरू थिए उनीहरूका। उनीहरूले, मैले त सुनेकै त्यति मात्रै हो, यो संसदीय व्यवस्था को ठाउँमा जनवादी व्यवस्था ल्याउनुपर्छ, यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। झन्डै मै लडाइँमा गइनँ, त्यस्तो थियो नि त्यो त, धन्नै गइनँ नि, धन्नै धन्नै मसँगका धेरै
उनीहरूको पछि लागेर, तर उनीहरूबाटै तपाईँ पीडित हुनु।
मेरो धेरै मैले चिनेका पत्रकार साथीहरू गए नि त त्यहाँ होइन, भने नि
नयाँ नेपाल बनाउने भनेपछि त्यो युद्धमा झन्डै तपाईँ पनि होमिसक्नु भएको, तर पछि तिनीहरूले तपाईँलाई नै दुःख दिए।
त्यो थियो। अब तिनीहरूको त पछि त गतिविधि राम्रो देखिएन नि त, उनीहरूले पनि यो अरूका देशमा चाहिँ बसेर गरेको रहेछ भन्ने कुराहरू हामीले थाहा पाएपछि
तर सबैभन्दा बढी आज यो देश विकासको कुरा, सुशासनको कुरा, आज उनीहरूलाई जनयुद्ध भन्ने ठाउँमा हिंसा भन्दा कति उत्तेजित हुन्छन्। आज सुशासन, गुड गभर्नेन्स, देश बनाउने कुरा त चरित्रवान नैतिकवान कुरा त उनीहरूले बढी गर्दैछन्।
मैले त्यो भाषण गर्न त यिनीहरूले जति कसैले जानेको छैन भने नि, त्यो झुटको धन्दा चलाउनेहरू माहिर हुन्छन् क्या। त्यो युद्धको के अरे राजाले यो टेकओभर गरेपछि गिरिजाप्रसाद र प्रचण्डको बिचमा कुराकानी भएरै गिरिजाप्रसादले ल न त्यहाँ त्यो चौकी हानिदिनु पऱ्यो भनेर चेकपोस्ट प्रहरी चौकी र त्यो भक्तपुरको गाम्सा प्रहरी चौकी गिरिजाबाबुले भनेर हामीले हाने हौँ, प्रचण्डले भने हो त। भने त्यो आतङ्कवादीको कुरा, आतङ्कवादको कुरा, हिंसाको,
यिनीहरूको 10 वर्ष युद्धमा प्रचण्ड र गिरिजाको मिलेमतो हो,
यिनीहरू होइन, यी सबै हिंसाका पक्षपाती हुने, शान्तिको, प्रजातन्त्रको होइन, मानवाधिकारको यो बकवास हो यिनीहरूको। यिनीहरूको चरित्र नै हिंसात्मक छ। यिनीहरूको भाषा हेर्नुहोस् न, ओलीजीको भाषा हेर्नुहोस् कति हिंसा गर्नुहुन्छ उहाँले, त्यो प्रचण्डको भाषा हेर्नुहोस् कति हिंसा, कुनै पनि बेलामा यिनीहरू
आफ्नो टलरेन्स छैन।
छैन।
टुँडी खेलमा दुईजनाले नारा लगाइदिए, लगेर थुनिदिन्छन्।
अनि हिजो त ज्ञानेचोर देश छोड भनियो, वीरेचोर देश छोड 46मा पनि भनेकै हो होइन, त्यो सबै भन्नेहरूलाई सक्नु।
एक किसिमको तानाशाह, निरङ्कुशता, प्रजातन्त्रको नाममा सबैभन्दा ठुलो तानाशाही यिनीहरू आफै भए।
अनि यो व्यवस्था नै यो त्यस्तै हो। अरू अरू देशमा पनि हेरौँ न हामीले, त्यो लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा विदेशीहरूले ल्याएका कठपुतलीहरू कस्ता छन् भन्ने कुरा त अरू राष्ट्रमा पनि हेर्न सकिन्छ नि।
जस्तो व्यवस्थामाथि प्रश्न गरिरहँदा तपाईँसँग पनि थुप्रैपल्ट कुराकानी भयो, तपाईँका विचार पनि म सुनिरहन्छु। तपाईँले चाहिँ राज संस्थाको वकालत गरिरहनुहुन्छ, कि यसको विकल्प राज संस्था नै हो त?
राज संस्था चाहिँ यो त्यो एउटा इतिहास हो, त्यसलाई मेट्न सकिँदैन होइन। अब राज संस्था पनि फेरि अमूर्त हुन्छ, त्यसको प्रतिनिधित्व कसले गरिरहेको छ भन्ने कुरा हो। अब राज संस्थाको प्रतिनिधित्व गर्नेले त्यो भन्नु पऱ्यो नि त, मलाई राजा मान या नमान, मलाई जेसुकै गर, मैले हिजो जनताकै लागि चाहिँ यो काम गरे हुँ, बाहिर बस्या हुँ, म देश मर्न दिन्न म भन्नु पऱ्यो नि त। उहाँले मलाई साथ देऊ भन्नु पऱ्यो।
त्यो त उहाँले विभिन्न ठाउँमा मन्तव्य त दिइरहनुहुन्छ, कहिले अभिनन्दनका नाममा जुम्ला सुर्खेत पुग्यो होला भन्नुहुन्छ, काठमाडौँ आउने भन्नुहुन्छ, नयाँ वर्षमा भन्नुहुन्छ, दसैँमा भन्नुहुन्छ, होइन? यस्ता चाडपर्व अवसरमा कहिले वक्तव्य मार्फत कहिले मुख मार्फत त्यो कुरा त भनिरहनु भएको छ उहाँले।
होइन, त्यो मन्तव्य मात्रै दिएर त अब काम गर्दैन नि त, मन्तव्यले मात्रै कतिका मन्तव्य सुन्ने हो।
के गर्नु पर्यो राजाले अब?
होइन, मैले भने नि होइन, त्यस्तो त अब राजाले गर्ने कुरा भएन।
अब खुकुरी बोकेर सडकमा आउनु भएन
मैले भने नि मलाई यो देश मर्न दिन्न है म।
नै, राजाको भूमिका के त अब?
भूमिका त उहाँले आफै खोज्नु पऱ्यो नि। उहाँहरूको
नै उनले के भन्ने त, कसरी पल्टाउने सत्ता अब?
राजामा अब देशभक्ति नहुने कुरा त भएन होइन। त्यो तुर्य अवस्थामा पुगेको जो जीवन छ नि त्यसलाई सदुपयोग गर्नु पऱ्यो देशको पक्षमा।
अब उनले आफै एक्सनमा उत्रेर काम गर्ने हो कि राज संस्था पक्षधर शक्तिहरू छन् नि त यहाँ, यद्यपि छिन्नभिन्न छन्, थुप्रै राजनीतिक दल पनि छन्, नेता छन्, संस्था छन्, त्यो शुभेच्छा राख्ने व्यक्तिहरू छन्, कि तिनीहरूको भूमिका हुन्छ?
छलफल मैले त यो के अरे मल्लजी तपाईँको यो जिज्ञासामा मेरो राजालाई सुझाव है, आम रूपमा म सुझाव उहाँलाई के भने, एकचोटि यो देशका विदेशीको पैसा खाने विद्वान बुद्धिजीवी बाहेक स्वदेशी चाहिँ मानव खाने क्या र यो देशको चिन्ता गर्ने 100-200 जना जिल्लामा पनि होलान्, सहरमा होलान्, गाउँमा पनि हुन्छन् विद्वान बुद्धिजीवीहरू होइन। एकचोटि सबैसँग बसेर राजाले छलफल गरेर अब के गर्ने त भन, अब देश मर्न दिउँ कि छोडिदिउँ कि दुनियाँ यस्तै छोडिदिउँ कि के गरौँ भन भनेर त्यस्तो खालको छलफल चलाउनु पऱ्यो क्या राजाले। अब उहाँले त्यसले होइन त्यसको चिन्ता गरेको परोक्ष प्रत्यक्ष रूपमा देखिनु परेन भने, खालि भाषण गरेर त्यो गरेर मात्र त भएन नि, त्यो त नेताले गर्ने काम भयो नि त, त्यो त गरेर
त्यसले एउटा भाइब्रेट गर्छ। फेरि के हो भने त्यसरी बाहिर निस्किने बित्तिकै दलका नेताहरूले धम्क्याउन थाल्छन् नि,
केही फरक पर्दैन। राजा धम्कीले डराउने भएपछि त राजा हुन्छ त।
दरबार हत्याकाण्डको छानबिन हुन्छ, अस्ति प्रचण्ड आफै छानबिन सुरु भइसक्यो भन्दै थिए।
त्यो त राजाले आफै पनि भन्नुभयो नि, त्यो लगाइएको यो अनावश्यक प्रायोजित यो आक्षेप हो होइन, हामीमाथि अन्याय भयो।
आक्षेप त्यो यदि हुन्थ्यो भने त यिनीहरूले छानबिन गरेर जेल हाले कसले रोक्छ र?
अनि यिनीहरू त भने नि विदेशीले यता राजालाई देखाउँछ अनि यिनीहरूलाई तर्साउँछ क्या। र राजाले बढी कुरा सुन्दैनन् विदेशीको, विदेशीको कुरा नसुनेपछि यहाँ सत्ता र शक्तिमा आउन चाहिँ सजिलो छैन होइन। अब राजाले त देश, यो मेरो देश हो अथवा हाम्रो देश हो, नेताहरू हाम्रै हुन्, यिनीहरूले गर्छन्, म गरौँ न त, म बाहिर बस्छु भने।
के सुनिँदैछ भने जस्तो हिन्दू राष्ट्र नेपालमा फर्काउने, अब छिमेकीहरूको पनि सद्भाव चीन र भारतको, राज संस्था पनि फर्काउने, तर राज संस्था फर्काउँदा सांस्कृतिक राजा या आलङ्कारिक राजाको रूपमा त्यो प्रस्ताव आयो। तर राजा ज्ञानेन्द्र शाहले म संवैधानिक राजा हुन्छु, जे हिजोका दिनमा थियो, यो नयाँ प्रस्ताव मलाई स्वीकार्य छैन भन्ने कुरा अहिले बजारभरि पुरै हल्ला छ। अब यो अपुष्ट कुराहरू हो होइन, तपाईँको कानमा पनि पुग्या होला। अन्तिममा चाहिँ यो कति सत्य हो र कति सम्भावना छ फर्किने?
होइन, यो संविधान संशोधनको कुरा पनि त्यहीसँग जोडिएको छ क्या होइन। यहाँको परम्परागत शक्ति, यो देशलाई बलियो बनाउने नियत सफा भएको शक्तिलाई कसरी हुन्छ कमजोर तुल्याउने र उसलाई चाहिँ शक्तिशाली ढङ्गले उसलाई चाहिँ यो मुलुक बलियो बनाउनका निमित्त ती मार्ग प्रशस्त नगरिदिने अनि कहीँ न कहीँबाट चाहिँ लगाम, यो राज्य व्यवस्थाको लगाम आफैले समाउने विदेशीहरूको जो डिजाइन छ त्यो डिजाइन अनुसार यो हिन्दू राष्ट्र बनाउलान्, यो सङ्घीयता खारेज गर्लान्, अब के के गर्लान्, त्यो विदेशीहरूकै डिजाइन भन्यो सबै। यो नेपालीको बुद्धिले केही पनि हुँदैन नेपालमा। नेपालीहरूले त यो देशमा जन्मिनु र यो देश आफ्नो हो भन्न पनि अब सम्भवतः
राजाले सांस्कृतिक राजा या आलङ्कारिक राजामा बस्न उपयुक्त हुन्छ कि हुँदैन?
त्यो उहाँको इच्छा भए बसे भयो होइन। मलाई त्यस्तो राजाले देश बलियो बनाउन सक्दैन, निर्णायक भूमिका चाहिन्छ एकदम।
भूमिकासहितको राजा चाहियो, निर्णायक भूमिका। निर्णायक भूमिकाको राज संस्था भयो भने यो देश उँभो लाग्छ, केही बाटो देखिन्छ, सुध्रिएला। होइन अब त्यही आलङ्कारिक राजा या सांस्कृतिक राजा भन्ने हो भने यही घिसीपिटीमा देश चल्ने हो।
देशद्रोह गर्नेहरूलाई दण्ड दिन सक्ने, भ्रष्टाचारीहरूलाई दण्ड दिन सक्ने, नेपालीलाई देशभित्र बस्न र बाँच्न सक्ने सम्भावनाको खोजी गरेर एउटा धारमा हिँडाल्न सक्ने त तागत त चाहियो नि त। त्यो भएन भने त राजा आएर के गर्ने, जो आए पनि केही पनि फरक पर्दैन।
हुन्छ अनिल सर, धेरै कुरा स्पष्ट पारिदिनु भयो।
धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक एवं विश्लेषक अनिल योगी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।